ल साथीहरू, फेरि पनि स्वागत छ मेरो यो ब्लगमा। हामी चाहिँ आज साँगेमा तिनधारेमा माछा मार्न आएको। अब हामी चाहिँ अब यहाँ यो सबै ठाउँमा यता चाहिँ तिहारी थापेछ त्यहाँबाट यहाँबाट सबै तलसम्म। अब अलिअलि कोही पकाएर खाने, कोही चाहिँ उस गरेर के अरे कोही चाहिँ पकाएर खाने, कोही चाहिँ घर लैजाने। अनि चाहिँ म चाहिँ बोतल लिएर त्यहाँ चिसो पानी आउने ठाउँमा धारामा, अनि मेरो टोपी पनि छोडेको रहेछ, टोपी लिन जाँदैछु। तपाईँलाई भन्नु मतलब हजुरहरूलाई अब मेरो भ्लगमा स्वागत छ। अब यही हो खोला, यही हो साँगे फाट, यही हो हाम्रो माछा मार्ने ठाउँ, यही हो माछा मार्ने ठाउँ। टक्क लगाएर पानी लिन जाँदैछु। यो यहाँ चाहिँ मन्दिर हो, दुईवटा मन्दिर। रक्षा गरोस् भगवान्ले, गल्ती भएमा क्षमा गरिदियोस्। ल टक्क लगाएर पानी सानी भरेर त्यहाँ मेरो टोपी छोडेर टोपी लिएर आउनु पऱ्यो। अनि टक्क लगाएर भट्ट खाएर, ए चट्ट लगाएर भट्ट खाएर हामी चाहिँ पानी भर्न आउँदैछौँ। है त ल, है त ल। धाराको पानी मन्दिर, यहाँ मन्दिर छ, यहाँ चाहिँ भवन छ। चिसो पानी, धाराको चिसो पानी। ल जुत्तामा हेरिदिनु होला। यो चाहिँ मेरो टोपी है, टोपी टक्क लगाएर रातको एउटा अर्ग्यानिक पानी है साथीहरू, अर्ग्यानिक पानी। यो फ्रिजमा राखेको भन्दा पनि चिसो छ, आवाज आएको छैन होला धाराले गर्दाखेरि। फ्रिजमा राखेको चिसो छ। अब यो भ्लग चाहिँ अब फिसिङ भ्लग हुन्छ। माछा पऱ्यो भने चाहिँ भ्लग हालिन्छ, माछा परेन भने चाहिँ भ्लग हालिन्न है साथीहरू। हेर्दै जानुहोस्। यो भ्लग आयो भने चाहिँ माछा परेको रहेछ र यसले भ्लग हाल्यो भनेर सोध्नु होला साथीहरू। अनि भ्लग आएन जस्तो लाग्यो भने माछै परेन भनेर सोच्यो हुन्छ। अब धारामा पानी भरेर टक्क लगाएर म जाँदैछु। धाराको पानी कान्छी नानी, माछा चाहिँ दह्रो होइन। यो उमेरमा बिर्सेको छैनौ त्यो मिठो पानी। यहाँ चाहिँ ल यो चाहिँ खतरा हो। माछा मारिन्छ आज। ल ल साथीहरू, अहिले म उता माछा पकाउने ठाउँमा जाँदैछु। अनि हेरौँला के माछा पकाउन तयारी गर्दैछौँ। माछा परेको थियो ठुल्ठुलो गर्दी माछा, तिते गर्दी। अब तिते गर्दी माछालाई काटेर पकाउनु रेडी छ। अब त्यो अर्को चाहिँ अब बिस्तारै देखाउँछ है। ल ल है, आज हामी खोलामा माछा खान आएको। यो चाहिँ तिहारी थाप्दा थाप्दा परेको माछाहरू।
पकाएर खाने चट्ट
यहाँ हाम्रो अब खाजाहरू यहाँ पकाएर खानलाई उस राखेको छ रेडी।
रेडी।
अङ्कल हुनुहुन्छ यता, हाम्रो सानो बाउ हुनुहुन्छ। अब हाम्रो यी र चाहिँ यो सब यता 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 सब यता माथिबाट यस्तो यता हाम्रो खाजा।
यता मन्दिर पनि छ, देखाउनु न त, चिसो पानी छ।
उता मन्दिर पनि छ हाम्रो, मन्दिर साइडमा यता कुवा चिसो पानी छ। हाम्रो आजको पिकनिक।
तेल तातो।
ल हामी चाहिँ माछा हाल्छौँ है। माछा हाल्ने छुवाई पर्छ जस्तो लाग्छ।
बिस्तारै
ल
बिस्तारै हान्नु, तेल यस्तो दियो। अब त यो बिस्तारै हान्नु।
डर लाग्छ क्या मलाई त फेरि लास्टै। छ त सक्छ पहिला पहिला। हाम्रो चाहिँ माछा है पिकनिक सुरु भयो।
त्यो पनि हालिदिनु न, त्यो पनि हालिदिनु, हालिदिनु एकैचोटि।
बिस्तारै हालिदियो होला। ल सबै एकैचोटि हालौँ है। ला खसिहाल्यो। अहिले एकजना जाँदाखेरि टोपी र पानी लिएर आउनु नि, जानुहुन्छ। खै हाम्रो चलाउने कुरा नि थियो, यता चलाउने कुरा नि छ है हामीसँग।
यता रहेछ
जो माछा सबैजनालाई स्वागत छ हाम्रो कुकिङमा। खान आउनुहोस्।
ताजा ताजा फ्रेस माछा होइन।
ताजा ताजा फ्रेस माछा यहाँ भर्खर यहाँबाट निकालेको हामीले।
होला त गोरुहरूले जस्तो ठाउँ छ। अस्ति केटाहरू निकाल्न थाहा छैन माछालाई। ए ननिकाल्ने निकाल्न नदिएको त्यत्रो त थियो बोक्लाको बच्चा
मन्दिर छ साँगे फाट।
तातोलाई साह्रो रहेछ,
हामी चाहिँ आज साँगे फाटमा छौँ। ठिक छ आज पिकनिक।
हल्का रमाइलो।
ल है हामी चाहिँ अब माछा चढाउनु लाग्यो। यो चाहिँ चुल्हालाई,
आनन्द हुन्छ नि त, रमाइलो। ओहो यसरी बसेर खाएर नि भन्ने हुन्छ।
यो चाहिँ अब अर्को छ।
याद आउँछ अन्त।
याद आउँछ नि।
सबै कुरा याद आउँछ कि हेर्नु छैन। यो चाहिँ ल यो खोलाको देउता सबैजनालाई, खोला देउता वन देउता सबै देउतालाई चढाएको।
वन देउता खोलाको देउतालाई अग्निले दिनुभयो।
ल हजुर दियो।
ल दुईवटा पिस नानीलाई राखिदिनु न, उता केराको पातमा राख्नु दुईजना उनीको पँधेराको पातमा।
ल हामी चाहिँ सुरु गरेँ। ल
हर्दैन खाउ न खाऊ, अच्छा
अब चाहिँ पाटो चाहिँ सेकाएर गलाएर
खोलामा पकाएको माछा त खानुपर्छ कि नानी।
गर्नुभयो।
ल अब
ए हामी चाहिँ अब खाना सुरु गर्न लाग्यो। अहिले केही पऱ्यो भने यो तेल राखेर तेलमा खाने हो, गङ्गटा पऱ्यो भने।
ए होइन खगेर खेप्ने जान त पर्छ।
भइहाल्छ फेरि।
झिँगा माछाहरू गन्ठोलीहरू
ल ल सुरु गर्नु।
बन्द गर्दै
झन् राम्रो भयो त, रमाइलो नि
सुरु गर्नुभयो ल।
हामी खाना सुरु गऱ्यौँ।
भएन।
ल है साथीहरू, हामी त अब मकै पोलेर नि खान लाग्यो। मकै पोल्दैछौँ हामी टक्लारे मकै पोले। हाम्रो सामानहरू अङ्कल त बहिनी ह। यो चाहिँ हाम्रो सब माछा तयारी एरिया। ल है ल ल हामी हिँड्यो माछा मार्नु।
पकायो।
उता यहाँबाट यहाँबाट यहाँ यता सिधा अङ्कल यता। ल हामी चाहिँ अब तयारी उठाउनु हिँडेको है साथीहरू। यो मेरो मोबाइल खोला डुब्यो नि केही हुँदैन, खोलामा डुबाउने हो मोबाइल अहिले एकछिनपछि। माछा यता लिएर यता कुनाको ढुङ्गा, त्यो ढुङ्गा खाने कुनाको है। माछा माछा है।
अब उठाउनु लाग्यो जाल खेपेर अलिकति मारेर लिएर ऊ त्यही फुर्लो मसा अलिकति हाम्रो जाल खेलेको हामी बरु आधा किलोभन्दा बढी मारे जाल खेपेर। खै अब तयारीमा बल्ल सुरु गर्दै उठाउनु।
दिस्याले माले एउटा हो, एउटा त्यो होइन, एउटा पऱ्यो क्या यसमा।
खै
यो के हो?
माछा हो।
ल हाम्रो चाहिँ उद्घाटन माछा यो गएन।
ओ गयो क्या, कत्रो बुदुना हो यार, ढाडे बुदुना। एउटा त निकाल्ने हो।
ले
ए बुदुना
मजाको धुनु परेर रहेछ यार।
सबै यस्तै हो पनि।
तयारीमा पर्ने यस्तै हो।
चिता गयो कता गयो?
ए ढाडे बुदुना
ए गङ्गालाले हानेको ल है,
गौँडोले सब खाइदिइसकेको रहेछ।
च्यात्दैछ।
गाउँमा त भेटिनु हुन्थ्यो नि मासल
बोल्नु त हुन्थ्यो।
हो नि।
ल है, हामी उठाउँदैछौँ।
माछा चाहिँ छैन, ल्याउ चाहिँ परेका छन्, माछा नभएको हो क्या हो।
अर्कोमा पऱ्यो भइहाल्यो नि।
यो त छैन।
ल ल ल है ल माछा
ए हेर्नु कत्रो हुँदो रहेछ मावर, सेम मावर
रक्क रह्यो।
बामे जस्तो।
लोकलमा
तिहार ल्याउनु भयो।
त्यहाँ छ।
तपाईँ पछाडि लाइट बालेर सुरुरो हिँड्ने देख्नु भएन
म त्यस्तो देख्दैन अङ्कल,
मान्छे हो।
मान्छे हो के हो?
खै यता आएर सिधै सिधै ख्वात्तै गएको थिएँ।
मान्छे चाहिँ हिँड्थ्यो, अन्त मान्छे होला नि।
त्यस्तोसँग डराइन्न म। यो माछा
छैन
अन्त ढुङ
यहीँ धुन यहाँ हुने ल्याउँछ। यसमा छैन है।
यसमा छ अलिअलि, त्यो हजुरले निकाल्न लाग्यो भने त हराउँछ त, जनावर तिम्रो। माछा गर्दी माछा चाहिँ मजाले परेछ। अरू चाहिँ
गौँडोले खाइसकेको
बटल आइसक्यो।
सामानमा
आज मरेन, आज बिहानै त्यो कता जानु लाग्यो भन्दै थियो, काठमाडौँ जानु लाग्यो भन्दै थियो, काठमाडौँ पुग्यो।
अहिले चाहिँ बुझ्नु परेर चार।
खसा
हजुर
माछा त सबै पर्छ कि म
सबै पर्छ। यो त थोरै ए माछा निकाल्दा निकाल्दा है हैरान हुन्छ।
झालेभरि है
माछा पऱ्यो
निकाल्ने गाह्रो आउँदैछ क्या म त। यस्तो फर्दो रहेछ नि, के को निस्किन सक्ने।
यसरी अड्किन्छ अनि कहाँबाट निस्किन्छ बिचरा। एक ठाउँमा खै अर्को ठाउँमा अड्केको थियो, भित्ती हो क्या यस्तो भित्ती हो कि रिस्ती खोलामा परेको। ठुल्ठुलो भित्ती कति पऱ्यो कति भयो। मैले त सुरुमै भन्थेँ अङ्कल न त्यो खोला वहीँ बाटो घरमै भनेको मैले चाहिँ। आज सायद ठिक छैन अङ्कल मेरो भनेर।
जुङ्गे हो क्या हो?
होइन,
के माछा यस्तो यो?
यसलाई के भन्छ, कटङ्गा भन्छ, के भन्छ हाम्रो बाउले त।
कत्रो हुने यो चाहिँ ढुङ्गा भएको हुँदो रहेछ।
उ त्यो के परेको हो? होइन नि, त्यो सानो माछा कत्रो माछा पऱ्यो। सबसे ठुलो माछा
छैन छैन।
चुरा हो कि के हो, खुट्टा टाँसेको।
त्यसो
यसो भन्दा पनि झारे झर्खा
घर सफा ल।
च्यातिला।
अरू कहाँ अरू ठन्डा
ल है ल ल है ल
यस्तो गरेर चाहिँ मैले यार यो माछालाई
मैले उठाउँदा
पाहुना
कहाँ गएर मऱ्यो त नि, सबै तिहारी खाइदियो। टोक्न त भ्याउँछ फेरि तिहारीमा अझै पनि
त्यो टोकेरै अल्झेको जस्तो लाग्यो। मिस्टर क्र्याब
क्र्याप पारिदिने हो आगोमा क्र्याप। धनै क्र्याप पारेन।
तिहारी पनि साह्रै ठुलो भयो होला। त्यो साइजको तिहारी माछा छैन रहेछ।
अस्ति माऱ्यौँ त कति भयो त बिचरा।
मजाको गर्दै परेको। ल है ल माछै
अस्ति नै मारेर लगिसक्यौँ त्यसको माछा। रल भल आज मऱ्यो, तरकारी पनि पकाएर खाइयो, ठुल्ठुलै हो।
खायो।
कता गयो कि कहाँबाट अल्झेको क्या? गर्मीमा उसो उसो घर बसिराख्यो भन्दा होइन,
शीतल हो।
शीतल भयो, हल्का रमाइलो पनि भयो, पकाएर नि खाइयो, अलिअलि अचार पनि भयो, तरकारी चाहिँ भएन।
छिरे कि यो
निकाल्नै गाह्रो हुन्छ चाहिँ बसेको त।
एकचोटि चिया त निस्किसकेको रहेछ। This is my crack. अब यहाँ आउने भने अब सिधै
भयो पुग्यो मासतिर जाने।
माथितिर कि त्यो तल
यस्तो र त अरू नै होला नि यता।
ए
कति
तलतिर कता अङ्कल?
टोक्यो क्या, जुकाले टोकेर आएको तल। अस्ति हामी थाहा थियो नि
पुलमाथि।
माथि। यहाँ त फेरि थोरै छ कि एरिया,
एरिया चाहिँ ठुलो हो नि,
हामीले यस्तो ठुलो एरिया चाहिन्छ कि धेरै तिहार थाप्नलाई। त्यो 12 विषयको पुल छ नि है, त्यो पुलभन्दा माथि गएपछि एउटा ठुलो रहेछ कि, त्यहाँ कस्तो होला माछा हालखबर के होला त्यहाँ।
एकै ठाउँमा भएपछि सजिलो भयो।
नानी घर पुग्नु भन्दै थियो कि
ड्याममाथि कि ड्याम मुनि?
ड्यामभन्दा माथि, अलिकति माथि गएपछि त्यहाँको स्थिति के छ। यहाँको गर्दी त साल सबै मारेर साइड भइआइदियो यार हामीले
यहाँको माथि त मारेर टन्न गरिदियो त हामीले
माऱ्यो। अस्ति पनि त्यतिकै माऱ्यो।
आज त्यस्तै माऱ्यो।
अहिलेसम्म नसुत्दो रहेछ नि यार गाउँको मान्छे भन्यो भने है यहाँ।
बोलिरहनु
तर मास्टर चाहिँ फुर्तिलो हो यार है।
बोल्ने पनि त्यस्तै बोलिदिँदैछ। मलाई त दिदी भनिदिएको त कहाँ दिदी, म त बहिनी हो भन्थ्यो।
म त बिहा गरेको भनेको त कहाँ बिहा गर्नु मैले भन्छ। अस्ति त एउटा माछा यार जालमै रहेछ तिहारीमै गनाइराखेको।
यहाँ माथि
त्यो केटाहरूले गर्दाखेरि हो क्या, यता तानी उता तानी गरिरहेको थियो नि त,
एउटा बुझुन माथि हो, एउटा तल हो।
केटाहरूले गर्दाखेरि माछा छुटेछ। के गना डुङडुङ त्यो भनेको त अब सक्यो होइन।
यहाँ माथि हेर्नु नि
तरकारी पनि यसैले खुलायो, यो तिहारले नयाँ तिहारले उठ्खान राम्रै गरायो।
राम्रै पऱ्यो त्यसमा नि, बाम परेन त्यही हो अरू त।
आज बाम पऱ्यो, बाम अस्ति नै भ्याएको छौँ क्या हामीले है। अस्ति त के पऱ्यो बाम पनि यार। खोइ खोइ तोर लिएर आउँछ यहाँ तल एउटा माछा तोर लिएर आउँछ।
जिन्दे त्यो त
धेरै हो क्या त्यो एरिया
परेन खासै।
पोल्ने होला गाउँ त।
पोलेर अझै रक्सीसँग खाइदिन्छ अङ्कलले। यो कालो गङ्गटा त के होला यार, कति साह्रो आथो उल्टै मलाई टोक्छ क्या हो यार। यसको हड्डी कति साह्रो हड्डी हो। ल है हामी चाहिँ आज माछा मरेन, गङ्गटा खाएर चित्त बुझाउनु पर्यो। ल है कता गयो माछा? खै माछा मरेन, यति हो।
गतै खानु न
मौर माछा यति हालेको माछा यति हो,
जालको माछा यता छ,
जालको माछा यो हो।
जालमा बरु मसिनो नै पर्दो रहेछ है,
यहाँ मसिनो हो।
बाम्नी परिरहेछ जालमा।
ल माछा यो हो, यो कति खान्छ।
ठुल्ठुलो
अरे झर्न यार, ल ठुलो माछा, गर्दी माछा खाइयो। यति माछा त पकाएरै खाथ्यो होला। यति माछा है, आजको यति माछा हो, आजलाई यति नै। ल बाई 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 माछा।